छौँ हामीले यहाँ बुद्ध लामासँग। नमस्ते, नमस्ते भाइ, तपाईँ बुद्ध लामा हुनुहुन्छ?
छोडिदिनु भएछ नि तपाईँ। नमस्ते। हजुर हजुर।
कहाँ हुनुहुन्छ अहिले?
अहिले कहाँ छौँ हामी? एकदमै धेरै खुसी लाग्यो।
अब
तपाईँले सुनिहाल्नुभयो के के भयो कुवेतमा।
हेर्नु होला यो युट्युब च्यानल,
बुद्धको बिहे पनि भयो। Oh my God, yeah. हेर्न सक्नुहुन्छ?
हामी एउटा धमाका मस्काउनेछौँ यसरी।
अनि त्यो बाजा भर्दा
बिहे गरेको फिल झन्डै झन्डै आउला जस्तो भयो।
सहसचिव बहिनी हामीलाई चाहिँ यो संस्थाले चाहिँ प्रोग्रामको लागि चाहिँ कुवेत बोलाएको थियो र प्रोग्राम सक्यो हिजो। आज कहाँ भनेपछि घुमाउन ल्याउनु भएको छ। कहाँ भन्दाखेरि चाहिँ वर्ल्डको नम्बर 1 ब्रिज सो हेर्नलाई आएको छु। सो इन्ट्रेस्ट पनि लागिरहेको थियो। साँच्चीकै ठुलो छ, यस्तो छ है, हेर्न सक्नुहुन्छ? Oh my God. Yes, हामी इन्जोय गरिरहेको छौँ। अब तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, सो तपाईँहरू पनि एक दिन कुवेत आउनुभयो भने चाहिँ हेर्नु होला, घुम्नु होला। सो एकदमै रमाइलो छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु यो समुद्र यस्तो छ। Oh my God, आँखाले पनि भ्याउँदैन। अब उहाँ हामी कसरी घुम्नुपर्छ भनेदेखि यस्तो उडेर हेर्नुपर्छ यसको लागि चाहिँ। सो ल यो पुलमाथि बसेका छौँ। हामी चाहिँ यो गाडीमा आएको हौँ। हाम्रो बुद्ध लामा नेपाली आइडल फोटो खिच्नमा व्यस्त हुनुहुन्छ र हाम्रो यो नुवाकोट धादिङ रसुवा समाज कुवेतको अध्यक्षज्यू हुनुहुन्छ।
हेलो, हाई एभ्रिबडी, सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
उहाँले चाहिँ हामीलाई हजुर नमस्कार, हजुरको नाम पनि भनिदिनुहोस्।
हामी आज घुम्न आएका छौँ यो कुवेतको। मेरो नाम राकेश मनाङदेव तामाङ हो। आज हामी यो कुवेतको लामो पुलमा छौँ यतिखेर घुम्नलाई हाम्रो आर्टिस्टहरूसँग र हामीसँग हुनुहुन्छ हाम्रो साथीहरू र सम्पूर्णलाई हेरिरहनुभएका यहाँहरू सम्पूर्णलाई नमस्ते भन्न चाहेँ।
हजुर, यो रक सरस्वतीबाट चाहिँ युट्युबमा जान्छ। हजुर,
धेरै धेरै धन्यवाद। यो युरोप च्यानल हेरेर बसिरहनुभएका यहाँ सम्पूर्णलाई यो कुवेतको लामो पुल, यो एकदमै यो एसियाको लामो पुलमा हामी आइपुगेका छौँ यतिखेर। एकदम रमाइलो फिलिङ भइरहेको छ।
तपाईँ यस्तो समुद्रमाथि अनि ठुलो पुलमाथि बस्दाखेरि अर्कै अनुभव भएको छ कि नेपालमै छु जस्तो लाग्छ हजुरलाई?
यहाँ यो समुद्रको माथि बस्दाखेरि अलिकति छुट्टै एउटा अनुभव भइरहेको छ। किन भन्दाखेरि यो समुद्र एकदमै यो एउटा खोला नाला मात्रै नभए यो एकदम ठुलो समुद्रको माथि कसरी चाहिँ सम्भव भएर बनायो होला।
हजुर
त्यसको माथि हामी यसरी बस्दाखेरि अलि नयाँ फिल, नयाँ एउटा चाहिँ हामीले यो महसुस गरिरहेका छौँ अलिकति नयाँ तरिकाले।
हजुर हजुर, तपाईँको एक्चुअली नेपालको घर?
मेरो नेपालको घर, जन्मेको म धादिङ जिल्ला खनियाबास गाउँपालिका र विगत 10 वर्षदेखि बस्दै आएको नुवाकोट त्रिशुल कोलाटीमा बस्दैछु।
हजुर हजुर
कुवेत आएको चाहिँ म 7 वर्ष पुरा भयो र आज यो ठाउँमा आइपुग्दाखेरि यहाँहरूसँग यो हाम्रो रक सरस्वती ज्यूसँग रमाउँदा अनि हाम्रो बुद्ध लामा साथमा हुनुहुन्छ, यहाँहरूको साथमा यसरी घुम्न पाउँदा एकदम छुट्टै फिलिङ्स भएको छ।
हजुर हजुर हजुर। अनि म सरस्वती, म एकदमै थ्याङ्कफुल छु हजुरहरूसँग र तपाईँहरूको संस्थाले यति ठुलो प्रोग्राम गर्यो हिजो, यसबारेमा के भनिदिनुहुन्छ?
धेरै धेरै धन्यवाद। विशेष गरी त नेपालबाट हाम्रो निमन्त्रण सस्वीकारी पाल्नुभएका हाम्रो अतिथि कलाकारज्यूहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र हाम्रो यो कार्यक्रम सफल पार्नको निम्त नै ठुलो हात रहेको छ आर्टिस्टहरूको र सम्पूर्ण कुवेतमा जति पनि क्रियाशील सङ्घ संस्थाहरूदेखि लिएर समाजसेवी, बुद्धिजीवी, पत्रकार, खेलाडी साथीहरू सबै सम्पूर्ण समुदायले साथ दिनुभयो।
हजुर,
यो कार्यक्रम सोचेको भन्दा नि एकदमै सफल, एकदमै ग्रान्डफुल भयो, त्यसको एकदम खुसी छौँ। र आगामी दिनहरूमा पनि हामीले यस्तै गरी गर्न पाओस् आर्टिस्टहरूको साथ र कुवेतमा जति पनि क्रियाशील सङ्घ संस्थाहरूको साथ सहयोगले नै हामीले अझ आगामी दिनहरूमा पनि अझ केही डेभलपमेन्ट गर्न सकोस् भन्ने एउटा अझै हामीले अपेक्षा गरेका छौँ र सम्पूर्णको साथ सहयोग मिल्यो भने पक्कै पनि अर्को वर्षमा पनि हामी एउटा धमाका मस्काउनेछौँ यसरी नै।
वाउ, हजुर। भनेपछि तपाईँको अहिलेसम्म कुवेतमा प्रोग्राम गरे मध्येको यो समुद्र जस्तै ठुलो प्रोग्राम हासिल भयो, फिल भएको छ।
एकदम एकदम यो विषयमा दुई मत छैन।
हजुर हजुर,
किन भन्दाखेरि यो एउटा नुवाकोट धादिङ रहेछ, यो जिल्लाको आधारले तिनवटा जिल्लालाई एउटा बनाएर चाहिँ हामीले समग्रमा बनाएको एउटा संस्था हो र त्यसमाथि पनि कुवेतको हिजोको माहौल देख्दाखेरि मैले छुट्टै एउटा अनुभव भएको छ। म कुवेतमा भएकै जस्तो एउटा फिलिङ मैले एकदमै 100% मैले चाहिँ यसमा चाहिँ पुरा हप गर्न सक्छु र आगामी दिनहरूमा पनि यस्तै हुनेछ।
Oh my God,
र हिजोको कुरा कार्यक्रमको कुरा गर्नुपर्दा जति पनि कुवेतमा प्रोग्राम भएकोहरूभन्दा अलि एक्स्ट्रा तरिकाले नै भएको छ र एकदम कुनै पनि ठाउँबाट त्यस्तो केही नभइकन हामीले सफलतापूर्वक एउटा सफल कार्यक्रम सफलता गर्न सफल भएका छौँ।
हजुर हजुर
यसको लागि मेरो टिम र सम्पूर्ण टिमलाई म धन्यवाद र विशेष गरी यहाँहरूले लाइभ मार्फत विभिन्न युट्युब सञ्चार माध्यमबाट हेरेर पनि साथ दिनुभयो।
हजुर,
यहाँहरूको साथ सपोर्ट अझै पनि यसरी अपेक्षा राखेको छ आगामी दिनहरूमा। एकदमै धेरै धेरै थ्याङ्क्सफुल भन्न चाहन्छु।
धन्यवाद यहाँलाई। अब आज घुम्ने प्लान छ हाम्रो, आज बेलुका ब्याक हुँदैछौँ।
हजुर,
अब बुद्ध लामा नि घुमाउँदै हुनुहुन्छ सबैजना भएर हामी सबैजना।
ल धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
हजुर हजुर हजुर, धन्यवाद। अब हामी जाँदैछौँ यहाँनिर। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिइसकेका छौँ। उहाँ हुनुहुन्थ्यो अध्यक्षज्यू, यहाँ नुवाकोट धादिङ रक्सर समाज कुवेतका अध्यक्षज्यू हुनुहुन्छ। एकदम युवा अवस्थालाई, युवा पुस्तालाई समेटेर केही गर्न सकिन्छ कि भन्ने एउटा जाँगर उत्साहहरू लिएर चाहिँ कुवेतमा रहनुभएको छ एउटा संस्था खोलेर। हामी जाँदैछौँ। बुद्ध लामा के गर्दै हुनुहुन्छ त झकास रूपमा हेर्न सक्छौँ हामीले यहाँ बुद्ध लामासँग। नमस्ते नमस्ते भाइ, तपाईँ बुद्ध लामा हुनुहुन्छ?
छोडिदिनु भएछ नि तपाईँ। नमस्ते। हजुर हजुर,
कहाँ हुनुहुन्छ अहिले?
अहिले कहाँ छौँ हामी? नयाँ पुलमा छौँ होइन,
कुवेतको नयाँ पुलमा।
कुवेतको नयाँ पुलमा छौँ।
अनि बुद्ध भाइ
अहिले आँखा हेर्ने अवस्थामा चाहिँ छुइनँ होइन, चस्मा पनि भर्खरै भर्खरै हराएको अवस्था होइन, हेर्न सक्ने
भनेपछि तपाईँ त हराउनु भएको छैन नि?
म हराएको छैन, म त यहीँ छु।
फेरि बहिनी हुनुहुँदो रहेछ यहाँनिर। बहिनीले रेखदेख गर्दै गर्नु, भाइ पनि सानो सानो चस्मा त हराइसकेको छ। अरे मान्छे हरायो भनेदेखि तपाईँलाई नेपाली जनताले तपाईँलाई बाँकी राख्दैनन् बहिनी है।
लाग्दैन। अब कहिलेकाहीँ यस्तो हुन्छ कि होइन, यो यत्रो धेरै चर्को घाममा चाहिँ होइन, यसो अब यो टेम्परेचर नाप्दाखेरि नै 49 होइन, 49 होइन, 40 डिग्री सेल्सियसको पुगिसकेको छ।
यस कारण
सो अहिले हेर्नु त
तपाईँलाई अनि हिजो मैले एकदम सोमा देखिरहेको थिएँ कि के अरे फकाउनै आउँदैन रे तपाईँलाई, केटी फकाउनै आउँदैन रे, सोल्टिनीहरू फकाउनै भनेपछि त्यो गीत एकचोटि थोरै गुनगुनाइदिनुहुन्छ हजुर?
त्यो गीत चाहिँ गुनगुनाउनु हुन्छ अहिले।
थोरै थोरै थोरै
मलाई पकाउन आउँदैन सँग रिसाउन, पकाउन आउँदैन, यस्तै यस्तै छन् गीतहरू होइन।
है। कस्तो रमाइलो।
रमाइलो भइरहेको छ।
हजुर,
यहाँको माहौल एकदमै गर्मी भएको छ होइन। सो धेरै कुरा नबोलौँ, अहिलेको लागि चाहिँ फेरि धेरै बस्यो भने घाम डढिन्छ।
आज फर्किँदै हुनुहुन्छ? कति बस्नुहुन्छ? आज फर्किँदै हुनुहुन्छ कि बस्नुहुन्छ?
आज फर्किँदैछौँ हामी 7 बजेको फ्लाइटमा होइन।
हजुर हजुर
सो हामी भोलि बिहानसम्म हामी नेपाल अवतरण भइसक्छौँ।
हजुर,
र यसै क्रममा एउटा सानो कुरा जोड्न चाहे, हाम्रो अध्यक्षज्यूले के भन्दै हुनुहुन्छ भनिदिनुहोस्।
धेरै धेरै धन्यवाद हाम्रो नेपाल आइडल बुद्ध लामा भाइ।
हजुर
आज हामी यो समुद्रको माथि घुम्न आएका छौँ, अर्कै फिलिङ भइरहेको छ र पक्कै पनि मलाई जहाँसम्म लाग्छ भाइले पनि अलिकति नयाँ एउटा अनुभव भएको महसुस लिएको छु, किनभने यो एउटा समुद्रको माथि चाहिँ हामी यहाँ घुम्न आउनु पाउँदा अलिकति खुसी लागेको छ।
हजुर हजुर, एकदम धेरै।
त्यो पनि हाम्रो नेपालबाट पालुने आधुनिक कलाकारहरू हाम्रो सरस्वतीजी हुनुहुन्छ, यसै नेपाल आइडल बुद्ध लामा।
हजुर हजुर,
नेपालको अरू कन्सर्ट अरू प्रोग्रामहरूभन्दा यो कुवेतको प्रोग्राममा चाहिँ कस्तो खालको चाहिँ फिलिङ गर्नुभयो?
बन छिटो बन, राम्ररी बन।
एकदमै राम्रो फिलिङ, एकदमै राम्रो फिलिङ। ए होइन, सुरुमा हामीलाई चाहिँ स्वागत गर्नु तरिका नै छुट्टै थियो यहाँहरूको होइन, एकदमै रमाइलो लागिरहेको थियो त्यो ब्यान्ड बाजा।
ओ यो कुरा थोरै रोके, थोरै रोके।
हजुर हजुर हजुर
यस्तो खालको स्वागत तपाईँलाई अरू कन्ट्रीमा भएको थियो?
हजुर, अरू कन्ट्रीमा भएको थिएन, हामीलाई चाहिँ अब जस्तो वार्म welcome भइरहेको थियो, यहाँ
ओ my God, तपाईँलाई त
धेरै धेरै धन्यवाद।
धेरै वार्म welcome भयो। तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर, धेरै धेरै धन्यवाद मेरो भाइ। अनि सधैँभरि
अनि अलिअलि अलिकति जोरे फेरि बिहे गरेको फिल त भएन नि त्यो बाजा बज्दा?
हजुर हजुर, बिहे गरेको फिल झन्डै झन्डै आउन जस्तो भयो।
यो हुन पनि सक्छ।
तपाईँले अब यो हिजो तपाईँ स्टेजमा जाँदै हुनुहुन्थ्यो, कतै दुधै लिन गएको फिल गर्नुभयो?
ए त्यो त छैन।
ओके, तपाईँले फकाउन आउँदैन मलाई, नपकाऊ, मसँग नरिसाउ भन्दै हुनुहुन्थ्यो। सो एकदम वान्स मोर पनि 5 मोर्स आएको थियो, वान्स मोर पनि।
हजुर हजुर हजुर, thank you so much भन्न चाहन्छु हाम्रो कुवेतवासी सम्पूर्णलाई होइन।
so धेरै धेरै गाउनुभयो है।
र हामी एकदमै रमाइलो भयो होइन यो ठाउँमा, जस्तो नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण कति धेरै हुनुहुन्थ्यो नेपाली दाजुभाइहरू होइन। सो यहाँहरूको माझमा त्यस्तो उपस्थित हुन पाउँदा खुसी लाग्यो मलाई त, एकदमै धेरै खुसी लाग्यो।
अब
तपाईँले सुनिहाल्नुभयो के के भयो कुवेतमा।
हेर्नु होला यो युट्युब च्यानल।
बुद्धको बिहे पनि भयो। Oh my God, या बुद्धको बिहे पनि भयो। I mean स्टेजमा जाँदा पञ्चे बाजाले लगिएको थियो, त्यसैलाई चाहिँ हामीले बिहे जस्तो गरेर चाहिँ हामीलाई स्वागत गर्नुभएको थियो।
हजुर, पञ्चे बाजा
अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अध्यक्षज्यू उहाँलाई
जानु पर्यो। यो YouTube channel चाहिँ अमित गरेर हेर्नु, सब्सक्राइब गरेको छैन भने तपाईँले सब्सक्राइब गर्नु।
Yes.
हजुर, हाम्रो अध्यक्षज्यूले भनिसक्नु भयो, तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला ल।
Oh my God, thank you. Hello, नमस्ते। हामी चाहिँ यहाँ कुवेतको कुन ठाउँ बहिनी? कुन ठाउँ?
लामो पुल, समुद्रमाथि।